चाहिँ जेठाजुको छोरा बुहारी हुन् यिनीहरू।
ए
अनि तर भए पनि मैले सानो 8 महिनादेखि आमा मरेर अब मैले सानोमा पनि पुरा हुर्का भएर अब आफ्नै छोरा जस्तो लाग्छ। मैले जे कुरा नि भन्न सक्ने, जे नि गर्न सक्ने, यसको दुलाइले मलाई केही नराम्रो गरेपछि हेर्न न यस्तो गोरी भनेर मैले भन्न नि सक्ने होइन, बरु नभनिस् भन्न त यस्तो भने है भने पनि भन्न सक्ने, जे पनि कुरा गर्न सक्ने के, सब कुरा गर्न सक्ने। अनि आफ्नै छोरा जस्तो बरु आफूले पाएर पनि खुसी छैनन्, देख्छु क्या समाजमा खुसी छैनन्, मेरै आँखाले देखाएको छु म कति खुसी छु, कति छु, म त भाग्यमानी रहेछु भन्छु मैले। अब त्यो आफ्नो माइल चाहिँ जेठाजुको छोराको घर हो यो दुईटा, अब यो साइल जेठाजुको छोरा बुहारी हुन् यिनीहरू। अब आफ्नै जस्तो भयो कि यो,
आफ्नो सासू नभए पनि नि यति धेरै माया गर्नुहुन्छ कि कुरै छाड्नु कि। यहाँहरू भएपछि चाहिँ मलाई कस्तो आनन्द फिल आउँछ। यहाँ माइत गएपछि चाहिँ कस्तो कतिखेर आउनु होला मेरो कस्तो खाले हुन्छ कि धेरै नै माया गर्ने। यहाँको मम्मी नभएको यति राम्रो यति राम्रो छोरो पाइदिएर मर्नुभयो, त्यसको लागि त्यहाँ यति म धेरै नै मेरो भाग्यमा यहाँ हुनुहुँदो रहेछ, यति धेरै राम्रो के लास्टै राम्रो के छोरो। अनि त्यहाँभन्दा नि त्यहाँको आशीर्वादले गर्दा यहाँ जस्तो मलाई सासू ससुरा पाएँ कि मैले।
म त खुसी छु, मलाई त्यो भएन भनेर मलाई केही छैन। मेरो छोरा मेरो बुहारी चाहिँ मलाई माया गर्छन्, यिनीहरूले पुरा सपोर्ट गर्छन्। अनि के चाहियो के उ गरौँ, अब आफ्नो सम्पत्ति रेलै जे खाने मेरै छ, त्यही पनि यसले के खाने हो भन्छ, अनि के ल्याइदिउँ भन्छ, कसो गरौँ भन्छ के, भस्मी ज्ञानी के। यस्तो त हुँदै हुन्न मान्छे, त आफूले पाएको पनि कहीँ नै देखाएको छैन मैले यतिको त, सरा होइन, मैले त यतिको त कहीँ पनि देखाएको छैन।
जस्तो
लौ यति मैले घुमेँ होइन, अब आफ्नो फ्यामिलीमा पनि माइततिरको फ्यामिलीमा पनि मैले त यस्तो ज्ञानी छोरा त लौ मैले कहीँ नै देखेकै छैन,
मेरै विवाह पालामा पाइलो फर्काएर जाने बेला हामी दुईजना यो अघि अघि हिँड्ने, म पछि पछि, हामी बोलचाल हाम्रो
केही नै हुन्न थियो,
हुन्थेन।
भएन। पछि त्यत्तिकै झ्यामिँदै झ्यामिँदै गर्दा बोलचाल भयो। सुरु विवाह सुरु गर्ने बेला हाम्रो बोलचाल भएन।
पहिला हुन्न थिएन।
बोल्दै नबोलिकन बिहे भइहाल्थ्यो त्यति बेला।
अब माघी बिहा गरियो, अब पहिले चलन त्यस्तै।
बाउआमाले जस्तो लाग्यो त्यस्तै सिधै
अब यो चौधरी जाने भर्री बोकेर त्यही चौधरीसँग गफ गर्दै जान्थ्यो।
सिद्धो
बुढेसकालमा जवानी चढ्या छ है आमा?
चढाछ, बुहारीले चढाइन्, मेरोभन्दा नि अलि बुहारीको हात भयो क्या चढाउने।
हो हो।
अब के यहाँलाई कसरी मन पर्यो भने अब यिनलाई राम्रो मान्ने, यिनको कुरा काट्न नसकेर मन पऱ्यो भने वास्तवमा यिनले भनेको कुरै
मन पर्दैन त्यो। जब
ल बुहारीले भनेको।
काट्न नसक्ने क्या। अनि कुरा मैले भने केही नि नमान्ने, अनि यिनले भनेपछि खुरुक्क मान्ने के, अब भनेको छिन् हुँदैन बुढा गर्नु न त भनेपछि ल ल हुन्छ त भन्ने। अहिले चाहिँ आफै रहर भयो क्या अहिले चाहिँ। अनि यिनलाई भनेपछि नाइजो भन्न नसक्ने के।
कतिपय सासू र बुहारी नमिलेर लुछाचुडी गरेको होइन, घर निकाला गरेका त्यस्ता धेरै समाजमा देख्छौँ हामी, आफै पनि रिपोर्टिङमा जाँदा त्योहरू पाउँछौँ। कतिपयले रुँदै फोन गर्नुभएको हुन्छ होइन, जस्तो कि अरूको छोरी ल्याइसकेपछि त्यसलाई चाहिँ छोरी सरह माया दिन सक्यो भने त छोरी हुँदो रहेछ त।
हो हो
हजुरहरूले त यो देखिन्छ यहाँ है, त्यो झैझगडा गर्ने छोरी सासू बुहारीहरू नमिल्ने त्यो किन हुँदो रहेछ आमा, कसरी भएको होला त्यो चाहिँ?
त्यो कसरी हुन्छ भने अब त्यो सासूले म चाहिँ ठुलो हौँ, म सासू हौँ, सबै बुहारीले काम गर्नुपर्छ, मैले केही नै गर्ने होइन, राम्रो चिज पनि मैले खाने हो, घुम्न पनि म जाने हो, बुहारी जाने होइन भनेपछि झगडा हुन्छ। अब बुहारीले रहर माने आफूलाई पनि त्यो ठाउँमा जान मन छ, एकजना घर बस्न पर्यो, तिमीलाई जान मन छ भने जाऊ न त भन्ने। अब जमानामा त के काम हुन्छ र ढोकामा ताल लगाइ हिँड्ने भइगयो उनलाई जस्तो।
तपाईँहरू सबैलाई मेरो नमस्कार।
ल नमस्कार।
नमस्कार, धन्यवाद।
यतापट्टि चाहिँ छोरा बुहारी हुनुहुन्छ, उतापट्टि आमाको नाम सोध्छु मैले पहिले। हजुरको नाम चाहिँ?
मेरो राधा शर्मा हो।
अनि बुवाको नि?
छवि कुमार शर्मा।
अनि हट्टाकट्टा हुनुहुन्छ त हजुरहरू अझ।
के हट्टाकट्टा बुढो भए मान्छे।
अनि छोरा र बुहारीले मात्रै होइन, हजुर र आमाले पनि टिकटक बनाउनुहुन्छ, मैले हेरेको छु है।
हजुर हो, बनाउँछन्।
अनि उतापट्टि आमा बस्नु भएको छ, आमाको नाम के हो?
अब
टिका देवी।
टिका देवी है, खनाल।
टिका देवी खनाल।
कति वर्ष हुनुभयो आमा चाहिँ?
81 वर्षमा लाएँ अहिले फाउन
81 पुग्नुभयो है।
हजुर,
अनि हेर्नुहुन्छ त नाचेको फुरुक फुरुक
हेरिरहनुहुन्छ अरे,
हेर्नु ला किन हेराउन, त्यही हेर्न रहरले छोरा बुहारी सबै
हेर
सधैँ हेरिरहनुहुन्छ।
है।
हेरिरहन्छु।
सधैँ
अब यतापट्टि आमालाई सोध्छु, बुढेसकालमा जवानी चढ्या छ है आमा?
चढाछ, बुहारीले चढाइन्, मेरोभन्दा नि अलि बुहारीको हात भयो क्या चढाउने।
हो हो।
अब के गर्ने त।
कसले भन्छ टिकटक बनाम भनेर चाहिँ?
अनि कहिलेकाहीँ त अब अहिले त पहिला त बुहारीले जो हो भन्ने मेन चाहिँ लिडर यिनी हुन्।
घरको
हजुर, घरको यिनै हुन्, यो गरौँ यो गरौँ सब भन्ने यिनै हुन् कि सबजनालाई।
मनपर्छ त आमालाई चाहिँ, बाबालाई नि?
मनपर्छ मलाई, पर्छ।
मनपर्छ।
यहाँलाई फेरि यहाँले कसैले भने नि
हो, पहिले पहिले मन पर्दैन थियो जब।
यहाँलाई कसरी मन पर्यो भने अब यिनलाई राम्रो मान्ने, यिनको कुरा काट्न नसकेर मन पऱ्यो भने चाहिँ वास्तवमा यिनले भनेको कुरै काट्न नसक्ने क्या।
ल बुहारीले भनेको।
अनि कुरा मैले भने केही नि नमान्ने, अनि यिनले भनेपछि खुरुक्क मान्ने के। अब भनेको छिन् हुँदैन बुढा गर्नु न त भनेपछि ल ल हुन्छ त भन्ने के। अहिले चाहिँ आफै गर्नु हो कि अहिले चाहिँ। अनि यिनलाई भनेपछि नाइजो भन्न नसक्ने के, यो गरौँ न त भनेपछि एकचोटि नबोले नि ल हुन्छ त भनिहाल्ने के, हुन्छ भनिहाल्ने।
भनेपछि त बुहारी साह्रै लक्षणको भित्रिनु भयो है बुवा?
हजुर हो, सेवा सब गर्ने साह्रै लक्षणको छिन् भोलि अराउनु पर्दैन।
हामी त अति खुसी छौँ। अराउनु पर्दैन, एक त छोराबाट पनि होला,
ए
छोरो पनि सोझो छ।
सबभन्दा लक्षणको छोरो, त्यहाँबाट त्यही सिकाएर सिक्ने बुहारी, त्यही त हो कि बुहारी भन्दा नि हो कि त्यो त लिडर भएर भए हो,
बुहारी। अनि बुवा अब हेर्नु न, तपाईँहरूको जमानामा यो चिजहरू थिएन होइन भन्नु त?
थिएन। अब मेरै विवाह पालामा पाइलो फर्काएर जाने बेला हामी दुईजना यो अघि अघि हिँड्ने, म पछि पछि, हामी बोलचाल हाम्रो भएन।
केही नै हुन्न थियो।
हुन्थेन।
पछि त्यत्तिकै झ्यामिँदै झ्यामिँदै गर्दा बोलचाल भयो। सुरु विवाह सुरु गर्ने बेला हाम्रो बोलचाल भएन।
पहिला हुन्न थिएन,
बोल्दै नबोलिकन बिहे भइहाल्थ्यो त्यति बेला।
अब माघी बिहा गरियो, अब पहिले चलन त्यस्तै।
बाउआमाले जस्तो लाग्छ कि त्यस्तै सिद्धो
अब एउटा चौधरी जाने भर्री बोकेर त्यही चौधरीसँग गफ गर्दै जान्थ्यो।
सिद्धो
अनि बुवा जस्तो तपाईँहरूले यो नाच्नुहुन्छ नि सबै बसेर बुवा आमा सबैजना भएर, अनि बाहिरका मान्छेले हेर्छ, तपाईँहरूको आफन्तीले हेर्छ?
हेर्छन्।
आफन्ती त दङ पर्छन् हेरेर,
कोहीले नराम्रो लबत झिक्यो भने त्यस्तालाई धम्काउँछु। टिकटक कस्ताले खेलेका छन्, जो पनि खेल्छ, राम्रा राम्रा व्यक्तिले पनि गरा हुन्छन् टिकटक।
जो पनि त गर्न सक्छ
टिकटक भनेर रद्दी हुँदैन, नराम्रो हुन्न भनेर सम्झाउँछु,
टिकटक नराम्रो हुन्न भन्नुहुन्छ अरे,
कहिलेकाहीँ सम्झाउने नै गर्नुहुन्छ है।
गर्छु।
कोहीले भनेपछि नत्र त किन बोल्नु पर्यो र।
अब आमाका जस्तो माइतीबाट पनि त यो हेर्नुहुन्छ होला नि, केही भन्नुहुन्छ?
माइतीहरूलाई त असाध्यै मनपर्छ अरे, अनि भाउजूलाई पनि असाध्यै मनपर्छ अरे। काठमाडौँ बस्नुहुन्छ कि दाइरा भाउजू, राधा नानी कस्तो गर्न सक्यो कि त्यो फोन गर्नुहुन्छ। अनि भा यस्तै गर्ने नि त भोलि पत्रकार आउँछ, आम्मै कस्तो गर्न सक्यो अरे कि मलाई भाउजूले। मलाई कति खुसी लाग्छ। अनि बुहारीले सिकाउँछिन्, अनि त्यही अनुसार म गर्छु, मैले त कति पो जानेको छु र भन्छु।
अब तपाईँहरूको पछाडि हेर्नु त बुवा आमा हुनुहुन्छ, तपाईँहरूको परिवार हुनुहुन्छ, आज यो धेरैजनाले हेर्दै पनि हुनुहुन्छ यो चिजहरू, कस्तो लागिरहेछ त?
हजुर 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 हजुर।
पनि खुसी छु सर, किनकि अब हामीहरू सबै मार्फत चिन्यौँ होइन, अनि आफ्नो मम्मी बुवाहरूलाई चिनायौँ, हाम्रो माया ममता सबैले त्यो देखाएर चाहिँ अरू गाउँ समाजमा जो मनमा लागेको हुन्छ नि आमा बा मम्मी बुवाप्रति, अब कोहीले वृद्ध आश्रम छोडे भन्छ, कोहीले के भन्छ होइन, त्यो नगर्नुहोस्।
आएर मन पराउनु भयो एकदम धेरै।
आफ्नो सबभन्दा ठुलो आफ्नो बाबुआमा हो, अब तिनलाई चाहिँ माया गर्नुहोस् भन्ने अब सबैले अलिअलि सिकाउन पाए, त्यही धेरै खुसी छु सर म, त्यही हो।
अनि बुवाको शिरमा ढाका टोपी ढल्काएर होइन बुवा, कोट प्यान्ट टक्क, अनि अझै पनि हजुर त तगडा देखिनुहुन्छ। कति वर्ष हुनुभयो? 58 कति?
58
58 वर्ष हुनुभयो। छोरा बुहारीले कतिको माया गर्नुहुन्छ हजुरहरूलाई?
गर्छन्, भन्नै पर्दैन, गर्छन्।
असाध्यै गर्छन्।
नगरे त थाहा पाइजान्छ, कस्ता छन् के छन् बुझिजान्छ।
जो नाच्दैन त्यो पापी भन्नेमा के, अनि नाच्ने यहाँ कहिले ननाचेको बाबालाई मैले नचाम है, दर्शकहरूलाई भन्छु म, कहिले
ए अँ अँ
जिन्दगी पुरा छक्क परे कि
कहिले कहिले जिन्दगीमा अझैसम्म पनि नघुमेको यहाँलाई मैले नचाम, मैले भनेपछि यहाँले नाइजो भन्न सक्नु भएन के। अनि त्यसरी नाचेपछि यति त्यहाँ त्यो पनि धेरै भिडियो भाइरल भयो, एकदमै गयो त्यो पनि बाबाको।
यो कुरा अझ आमालाई थाहा होला, कहिले नाच्नु त कि नै बुवा चाहिँ?
कहिले जिन्दगी नै के।
कहिलेकाहीँ हजुरले नाचौँ भनेर भन्नुभयो होला?
अह यहाँ पार्टीमा जाने, अनि त्यो पार्टीमा जिते पनि त र्याली हुन्छ, सबैजना नाच्ने, अनि यहाँलाई नाच्ने भनी मनै नपर्ने क्या, अरू नाचेदेखि नि तँ नाच्न सके के नाच्न पर्दो र भन्ने के पुरा रिसिने।
होइन, मम्मीले भनेपछि मैले थाहा पाएँ नाच्नु न त्यो अरे, एकचोटि अझैसम्म नाच्दा तिमीले भनेपछि त
कहिले पनि नै ननाच्ने के, कहिले नै।
कहिले ननाच्ने?
नाच्नुभयो भनेर भन्नुहुन्थ्यो।
कहीँ तालीमा गए बेला पनि अब ढिलो गएपछि नाच्ने कि गीत गाउने त भन्छ, अनि यहाँलाई त नाच्ने गीत गाउने भन्यो भने होइन म त कविता गाउँछु बरु एउटा, त्यत्तिकै के किताबमा भएको भए पनि अनि म त सक्दैन भनेर भन्नुहुन्थ्यो अरे क्या, घुम्दै नघुम्ने क्या कहिले
त्यति छैन।
ए अब नि त्यतिका लामो त्यतिका जवानी पार गरेर आउनुभयो, छोराछोरी यतिका ठुलो बनाउनु भयो, अब नाति नतिना पनाति देख्ने बेला भइसक्यो।
पनि नै।
अब यो उमेरमा आमाले बाबाको चाहिँ डान्स देख्दा नाच देख्दा कस्तो लाग्यो ल भन्नु त?
छक्क परेँ म त। म माइत गएको थिएँ, अनि माइत गएको बेला 3 जनाले हो गराएको, त्यस बेला चाहिँ म थिइनँ कि माइत गएको 2-3वटा भिडियो गराउँदा चाहिँ म यहाँ थिइनँ।
हुनुहुन्थेन, यहाँ माइत जानुहुन्थ्यो।
अनि आएँ, अनि नाचेको, अनि उसले हुँ त्यो भाइको छोरीले अनि दिदी राधा दिदी यहाँ हेर्नु त भिनाजु त के अचम्म, भिना त भदनमा नाचेर तपाईँको ससुरा बुहारी नाचेको छ यहाँ त भन्छ। यसो हेर्छु त म त छक्क परेँ, के अचम्म।
यहाँ चाहिँ आउँदा बित्तिकै के ओहो कहिले ननाच्ने बड्डा पनि नाच्नु भएछ भनेर मलाई भन्नुभयो नि। अनि नाचेमा एकदम मन पराइदिनु भयो, एकदम मन पराइदिनु भयो भनेर भने सबैजनाले मन पराउनु भयो क्या यहाँ नाचेको चाहिँ।
सबजनाले मन पराइदिनु भयो क्या।
कतिपय सासू र बुहारी नमिलेर लुछाचुडी गरेको होइन, घर निकाला गरेका त्यस्ता धेरै समाजमा देख्छौँ हामी आफै पनि रिपोर्टिङमा जाँदा त्योहरू पाउँछौँ। कतिपयले रुँदै फोन गर्नुभएको हुन्छ होइन, जस्तो कि अरूको छोरी ल्याइसकेपछि त्यसलाई चाहिँ छोरी सरह माया दिन सक्यो भने त छोरी हुँदो रहेछ त। हजुरहरूले त यो देखिन्छ यहाँ है, त्यो झैझगडा गर्ने छोरी सासू बुहारीहरू नमिल्ने त्यो किन हुँदो रहेछ आमा, कसरी भएको होला त्यो चाहिँ?
त्यो कसरी हुन्छ भने अब त्यो सासूले म चाहिँ ठुलो हौँ, म सासू हौँ, सबै बुहारीले काम गर्नुपर्छ, मैले केही नै गर्ने होइन, राम्रो चिज पनि मैले खाने हो, घुम्न पनि म जाने हो, बुहारी जाने होइन भनेपछि झगडा हुन्छ। अब बुहारीले रहर माने आफूलाई पनि त्यो ठाउँमा जान मन छ, एकजना घर बस्नु पर्यो, तिमीलाई जान मन छ भने जाऊ न त भन्ने। अब जमानामा त के काम हुन्छ र, ढोकामा ताल लगाइ हिँड्ने भइगयो उहिला जस्तो गाई बाख्रा पाल्ने हुन्न। अनि त्यो सबभन्दा बुहारीको रिस नमानेपछि सबैको घरमा मिलौटी हुन्छ के, बुहारी हो यो भनेर छुट्याउनु भएन। आफ्नो छोरीको कति माया लाग्छ, कस्तो व्यवहार गरिन्छ होइन, जे पनि छोरीले खाओस्, जे पनि छोरीलाई दिन पाहुन्थ्यो, मेरो छोरीले राम्रो लगाए हुन्थ्यो, मेरो छोरी राम्रो ठाउँ गए हुन्थ्यो, ज्वाइँले अलग्गै सासु ससुरासित राखे हुन्थ्यो। अनि त्यो भन्ने त बुहारीलाई पनि त्यस्तै व्यवहार गर्न जान्न पर्यो के। अनि बुहारीलाई भरि नजान्ने अनि सासूलाई मात्रै गर्नुपर्छ भन्ने के लेखेर आएको छ र? बुहारीलाई गरेपछि बुहारीले त करले गर्छ, त्यही माथि पनि अझ कर लगाउने जस्तो छोरो छ, अनि यसले नमाने पनि उसले लगाउँछ त, अनि बोल्नै पर्दैन के, आफूले राम्रो गर्ने हो अनि नराम्रो व्यवहार गर्न त अब कसरी हुन्छ र? गर्न त अब आफूले सिकाएपछि त उनीहरूले पनि कसरी गर्छन् र, गर्न बन्दैन नि त। माया गर्दा गर्दै गरेपछि त अब कहाँ हुन्छ त त्यो भनेपछि राम्रो।
कति कति हजुरहरूको छोराछोरी, यो अरू साथीहरूले बुझ्न पनि खोज्नु होला, त्यही भएर मैले सोधेँ।
मेरो अब खास मेरो छोराछोरी पहिले जो हाम्रो नभए हो, अनि हाम्रो यो साइलो चाहिँ जेठाजुको छोरा बुहारी हुन् यिनीहरू।
ए
अनि तर भए पनि मैले सानो 8 महिनादेखि आमा मरेर अब मैले सानोमा पनि पुरा हुर्का भएर अब आफ्नै छोरा जस्तो लाग्छ, मैले जे कुरा नि भन्न सक्ने, जे नि गर्न सक्ने, यसको दुलाइले मलाई केही नराम्रो गरेपछि हेर्न न यस्तो गोरी भनेर मैले भन्न नि सक्ने होइन, बरु नभनिस् भन्न त यस्तो भने है भने पनि भन्न सक्ने, जे पनि कुरा गर्न सक्ने के, सब कुरा गर्न सक्ने। अनि आफ्नै छोरा जस्तो बरु आफूले पाएर पनि खुसी छैनन्, देख्छु क्या समाजमा खुसी छैनन्, मेरै आँखाले देखाएको छु म कति खुसी छु, कति छु, म त भाग्यमानी रहेछु भन्छु मैले। अब त्यो आफ्नो माइल चाहिँ जेठाजुको छोराको घर हो यो दुईवटा, अब यो साइल जेठाजुको छोरा बुहारी हुन् यिनीहरू, अब आफ्नै जस्तो भयो कि यो। अनि मैले पहिलेबाट हुर्काइरहेँ, अनि हिँ आएँ हिँ बसेँ, अनि हिँ मैसँग बस्न आएँ, यिनी बिहा गरेर पनि मैसँग आयो, आफिस त मेरो भएन र। अब त्यो झन् रगतको नाताभन्दा पनि जोडेको झन् राम्रो पो हुने रहेछ भन्ने लाग्यो, बरु देख्छु मैले अरूको त्यस्तो देख्दैन। मलाई चाहिँ माइल जेठाजुको बुहारीहरूले पनि कस्तो माया गर्छन्, अब यिनी बुहारीहरूले मलाई केही मानि छुट्टानन्, मलाई त सबै बुहारीले राम्रो मान्छन्, सबजनाले राम्रो मान्छन् मलाई।
आमा नि तपाईँको कुरा सुन्दाखेरि मलाई भावुक पनि बनायो है। साँच्चीकै तपाईँ आमा भन्दा पनि उपर आमा बनेर आउनुभयो त्यो 7 महिनाको बच्चालाई होइन।
त्यो भगवान्ले लाउँछन् कि बाटो होइन, त्यो सायद मलाई लगाइदियो होला नि कि। अनि अब यो जन्मिने बेला मेरो भर्खर भर्खर बिहा भएको थियो, मेरो छोराछोरी जन्मेको भए पनि मैले यसलाई त्यति माया गर्न सक्ने थिइनँ होइन र। अनि सानोबाट गर्ने कि एकछिन नदेख्यो कहाँ गयो नारायण किन आएन भने अब यिनले गरिरहन्छन्, यिनको दुला फोन गरिरहन्छन्, तैँले कस्तो 24 घन्टा फोन गर्छिस्, उहाँ अप्ठ्यारो हुन्छ त्यो सल्यानदेखि माथि भिरमा अरे, अहिले फोन नगर न तिमीले, यस बेला उहाँ हिँडिरहेछ भन्छु। अनि कहिले त रिसिदिउन्, फोन काटा काटा के फोन लगाइरहेको छु, उहाँ अप्ठ्यारोमा चलाइरह होला होइन क्या, अहिले त उहाँ आइजानु माछरी कपुरकोट भन्छन्। अनि चुप्प लाग्छिन्। मैले चाहिँ त्यो गाडी चला होला भनेर खासै मैले त्यो फोन गर्ने बेलाभरि अब कि नचलाउँदै 6 बजेदेखि उता बल्ल चलाउँछ र गर्छु बिचमा, अनि डर लाग्ने के अब गाडी चला बेला फेरि हलो भनेपछि हुन्छ नि यता एकतिर भनेपछि त्यो लाग्छ। म त खुसी छु, मलाई त्यो भएन भनेर मलाई केही छैन। मेरो छोरा मेरो बुहारी चाहिँ मलाई माया गर्छन्, यिनीहरूले पुरा सपोर्ट गर्छन्। अनि के चाहियो के उ गरौँ, अब आफ्नो सम्पत्ति रेलै जे खाने मेरै छ, त्यही पनि यसले के खाने हो भन्छ, अनि के ल्याइदिउँ भन्छ, कसो गरौँ भन्छ के, बस ज्ञानी के। यस्तो त हुँदै हुन्न मान्छे त, आफूले पाएको पनि कहीँ नै देखाएको छैन मैले यतिको त, सरा होइन मैले त यतिको त कहीँ पनि देखाएको छैन।
जस्तो
लौ यति मैले घुमेँ होइन, अब आफ्नो फ्यामिलीमा पनि माइततिरको फ्यामिलीमा पनि मैले त यस्तो ज्ञानी छोरा त लौ मैले कहीँ नै देखेकै छैन।
सासु आमा बोल्दा अगाडि तपाईँ रुनुभयो किन?
यति धेरै माया, आफ्नो सासू नभए पनि नि यति धेरै माया गर्नुहुन्छ कि कुरै छाड्नु कि। मलाई सासूको पहिलोचोटि यहाँको मम्मीको मुख हेर्ने बेला के, सासूको मुख हेर्ने बेला म धेरै रुवाम के। अनि सासूको साथ भइदिए अब अहिले कस्तो हुन्थ्यो भनेर भने कति अहिले मैले कमेडी गर्छु, मेरो मनमा पनि त पिर हुन्थ्यो नि पहिले सुरुमा के। अहिले यहाँहरू भएपछि चाहिँ मलाई कस्तो आनन्द फिल आउँछ। यहाँ माइत गएपछि चाहिँ कस्तो कतिखेर आउनु होला मेरो मम्मी कस्तो खाले हुन्छ कि, धेरै नै माया गर्ने। यहाँले यहाँको मम्मी नभएको यति राम्रो यति राम्रो छोरो पाइदिएर मर्नुभयो, त्यसको लागि त्यहाँ यति म धेरै नै मेरो भाग्यमा यहाँ हुनुहुँदो रहेछ, यति धेरै राम्रो के, लास्टै राम्रो के छोरो। अनि त्यहाँभन्दा नि त्यहाँको आशीर्वादले गर्दा यहाँ जस्तो मलाई सासू ससुरा पाएँ कि मैले। अनि यस्तो त कसैले पनि गर्दैन होला के, कस्तो अब कोही त कस्तो रिस मान्ने पनि त हुन्छन् नि, कोही राम्रो मान्ने हुन्छ। अनि कस्तो जेसुकै गरून् मतलब छैन के, किन यस्तो गर्छौ तिमी भनेर यहाँले कति सम्झाउनुहुन्छ के मलाई। अनि मलाई चाहिँ मम्मी कस्तो बाबा मम्मी जस्तै पुरै छोरी जस्तै चाहिँ राख्नु भएको, यस्तै गरेर पछि पनि धेरै पछिसम्म पनि माया गर्नु होला, त्यही भन्न चाहन्छु मैले।
बुवालाई पनि म महान बुवा भन्न चाहन्छु, किनभने उति बेलाको समाज सन्तान नभइसकेपछि अर्को श्रीमती बिहे गर भनेर त्यो अटेसो हाल्ने त्यो समाजको अगाडि पनि छोरा छ, श्रीमती ल्याइसके, त्यसरी चाहिँ अडिग भएर आफ्नो भूमिका निर्वाह गर्नुभएको रहेछ है बुवा।
हो हो हो।
त्यति बेला त आयो होला नि त कुराहरू सुन्नु पर्यो होला।
त्यो बेला सुन्न पर्यो।
पर्यो
अब छोरो सराई छोरो छ, अर्को किन विवाह गर्ने, किन दुःख पाउने भनेर मन बुझाएर बस्यो।
भन्ने यहाँले अब केही चिज मान्दै मान्नुहुन्न नि। अनि मैले फेरि राति सुते बेला होइन यो चिज त गर्नै पर्छ, यसलाई यस्तो चिज दिनै पर्छ, यो गर्नै पर्छ भनेपछि ल तैँले भन्छस् त खुसी छस् भने ठिकै छ भन्नुहुन्छ। जे नि हो कि पहिला नमाने नि फकाएपछि मान्नुहुन्छ कि जे भने पनि।
आफ्नो बाबाको भाइ साखै भाइ भनेपछि त उहाँ पनि त बाबा हुनुभयो नि त।
एउटै बजै
हजुर, एउटै घरको।
उहाँहरूको त्यागलाई हजुरले कसरी सम्झिनुहुन्छ? उहाँहरूले गरेको त्यति बेलाको चुनौती, त्यति बेलाका त्यो आक्षेपहरूलाई सहँदै पनि।
हजुर, यहाँहरूले धेरै कष्ट दुःख कष्ट गर्नुभएको त्यो मैले राम्रोसँग बुझ्छु होइन। त्यही भएर चाहिँ आज तपाईँको यहाँहरूले त्यही हिसाबले चलिदिएको भए अहिले दुःख हुन्थ्यो कि भा म हुन्न थिएँ कि म भए त मलाई धन सम्पत्ति यताउता केही लालच गर्ने हुन्छ नि, त्यस्तो केही लाग्दैन। जबसम्म आफूले नगर्दासम्म सर केही हुँदैन होइन।
केही छैन यो, हामीले जे नि गरिदिने भयो, तर यसले त चाहिँ त्यो केही नै के मतलब नगर्ने के।
कसैको आश, मान्छेले कसैको आश नगरोस्, आफूले मेहनत गरोस्। मेहनत गरे सर एक न एक दिन चाहिँ अलि फल पाइन्छ होइन।
फल पाइन्छ।
त्यही दुःख पहिला आफ्नो उमेर हुँदा चाहिँ दुःख कष्ट गर्नु पर्यो भन्ने त्यो चाहिँ मैले मेरो यहाँ बुवासँग मैले अनुभव गरेको हो।
तर बाबुआमालाई पनि उत्तिकै माया गर्छ यसले।
मेहनत गरेपछि पछि सुख हुन्छ भन्ने कुरा चाहिँ त्यही हिसाबले चल्दै गएँ। अनि त्यही हिसाबले आफ्नो मेरो मन पनि त्यही अब सबैलाई, यहाँलाई मात्रै नै कि गाउँ समाजमा जो छ सबै मान्छेलाई चाहिँ माया गर्ने चाहिँ मेरो मनमा।
त्यसो कस्तो बानी पनि अब हामीलाई मात्र नै कि अब त्यो घर गयो अलिक दुःख पाएको देखेपछि आफूले केही सहयोग गर्ने छ भने घर गरिहाल्ने के, त्यो मलाई मात्रै होइन के, त्यस्तो खालको मान्छे त कोही हुँदै हुन्नन् के, सबजना छक्क कोही नि हुन्नन् यस्तो त, यस्तो कोही पनि हुन्नन्,
हजुर, सबैलाई हजुर गरिदिने त्यस्तो चाहिँ सबैलाई मैले चाहिँ सबैलाई गर्छु,
कति यो हजुरआमा भन्ने
मैले देखेकै छैन
हो
भएको भन्ने
त्यो।
हजुरआमा पनि
कति सपोर्ट गरिरहने हेरिरहने, एउटालाई होइन सबैलाई दया
सबैलाई चाहिँ।
कोहीलाई दुःख पऱ्यो भने जसलाई पनि के त्यस्तो खालको के।
जसलाई पनि जातिभित्ति मायालु।
अनि बुहारीसँग म नाचेँ पनि भन्नुभयो, अनि मैले कतिपय कुराहरू त मैले सिकाउँछु अनि हामी यसरी गर्छौँ भन्नुभयो।
पहिला हेर्नुहुन्छ नभएपछि यो भएन है अलिक राम्रो गर भनेर फेरि त्यो कटाउनु पठाउनुहुन्छ कि। अहिले त त्यस्तो छ कि।
बजार जानु अगाडि के गर्नुहुन्छ अरे बुवा भन्नु त?
बजार जानुभन्दा अगाडि ए टिकटक कतिखेर बनाउने हो, म साँझ आउँछु टिकटक बनाउन भ्याइन्न, अहिले बनाएर जाऊँ बनाम, म ढुक्क बजार घुमेर आउँछु साँझ भनेर बनाउन लगाउँछु।
बनाएपछि मान्न नि साँझ भन्नुहुन्छ, भनिदिनुहुन्छ।
अहिले मैलाई चासो लाग्ने भयो
हेर्दा
फोन गरेर
टिकटक बनाउनु।
हेर्दै।
बोलाउँछन् भनेर के, फोन गरेर बोलाउँछन् भनेर मलाई त नबोलाउनु है, अहिले गराउनु भए गराइहाल, 3 बजिसक्यो, म त एकछिन घुम्न जान पर्छ भन्नुहुन्छ के।
एहे।
मैले फेरि नि यहाँलाई भन्न अलि अलि हुन्छ नि बनाए जति बेला नि त बनाम भन्न सकिन्न नि त, अलि काम के हुन्छ के हुन्छ। अनि यहाँलाई मैले यस्तो गराएको कि भन्नु न भन्नु न भन्नु न भनेपछि फेरि यहाँले भनेको फेरि मान्नुहुन्छ के नाइ भन्नु न।
मैले फको यिनले मलाई भन्छन्, मैले यिनलाई यो धेरै हुन्न, मैले भने नाइ भन्नु
अनि त्यस पछाडि हुन्छ त।
अनि चाहिँ कहिले काहीँ त्यो नबनाएर गयो भने फोन आउँछ क्या आउँछ क्या भइरहन्छ होला बुवा है।
भइरहन्छ समयमा भरिसक म 4 बजीतिर आइपुगिजान्छु, आफै फोनै गर्नु पर्दैन।
भइरहन्छ अरे। आउनुहुन्छ
अब कहीँ पनि भन्छु, हो मेरो त टिकटक बनाउने समय आउनु लाग्यो, गएँ म भनेर पनि आउँछु चिया खान।
चिया खाँदाखेरि है। अनि हजुर जस्तो उमेर समूहका तपाईँहरूका त साथीहरू हुनुहुन्छ होला नि त तपाईँहरूको, अनि उहाँहरू पनि केही हेर्नुहुन्छ होला नि उहाँहरू?
सबजनाले हेर्नुहुन्छ।
भन्नुहुन्छ, ओहो भाइरल हुनुभएछ होइन।
हाम्रो त छैन।
होटलमा पनि महिलाहरू पसलमा आएकाले, हो अङ्कल तपाईँ त यहाँ पनि देखिनु भएको छ, टिकटकमा पनि देखिनुहुन्छ, भाइरल हुनु भएको छ भन्छन्।
अनि बुवा चाहिँ जवानीमा कतिको झिल्के हुनुहुन्थ्यो ल भनिदिनु त?
भन्नु।
अब उहिलेका कुरा किन गर्नु पर्यो, सक्या जति झिल्के हुनुहुन्थ्यो हुन त। अनि अब अहिले पो यति सिधा देखिनुहुन्छ र अब पहिले त हुनुहुन्थ्यो अलिअलि।
है, झिल्के हुनुहुन्थ्यो बुवा पनि।
म त्यस थिइनँ,
त्यस्तो यहाँ चाहिँ अनुहार हेर्दा सिधा, अनि भित्र चाहिँ फेरि अनुहार मात्रै सोझो नि, भित्र चाहिँ भाइभरि 4 भाइ हुनुहुन्छ क्या हाम्रो, हामी कान्छै हुनुहुन्छ यहाँ। अनि दाइहरू सबैभन्दा बाटो क्या, अनुहारभरि लाटो, एकदम भित्रको बाटो क्या। जे गर्ने बेला सम्पत्ति बन्डा लगाउने बेला पनि त्यहाँ दाइहरूले कहिले नै लगाउनु भएन के, अनि तैँले लगान त भन्ने भाइलाई जो, जे बाँड्न पर्यो भाइलाई जो, जे गर्न पर्यो भाइलाई जो, नक्सा पनि थाहा पाउने के, अनुहारभरि लाटो सबै गर्ने के, त्यस्तो खालको यहाँ
सोधेन राख्ने सबै भाइले, सबैले सोधेन।
सबैजनाले के। तर व्यक्तिगत कोहीले नागरिकता गराउन अब गरिब दुखी हुन्छ नि, नागरिकता गराउन नसकेर एक महिना धाएर आयो भने ओहो कान्दाई के गर्ने होला, नागरिकता गराउन सकिनँ म त अनि भनेर, लहिन किन सकिन्न अनि तेरो बाउको सबको म भेटाइदिन्छु भनेर कतिजना उहाँ गएर पनि यति सालको खै ढड्डा ल्याउनुहोस् भनेर उसले जे जो मान्यो भने यहाँले खोजेर पनि यस समाजको काम गर्ने कि असाध्यै कोहीलाई
म
समाजको त
केही परेपछि जे पनि
पहिलेबाट
पहिल्यैदेखि
पहिलेदेखि
समाजको काम गर्ने।
समाज
त्यत्रो।
यतापट्टि आमा बस्नु भएको छ, के भन्नुहुन्छ आमा? अन्तिममा छौँ, केही भन्न मन लागेको छ कुराहरू?
मलाई सबभन्दा म खुसी छु। अब जे आफ्नो जस्तो छ त्यहीमा खुसी हुनपर्छ, अर्काको देख्न हुन्न। अनि त्यही भन्न चाहन्छु म सम्पूर्ण नेपाली देश विदेशमा बस्नेलाई अनि विजय दशमीको शुभकामना छ मेरो। अनि देश विदेशमा जताकतै रहने मेरो आफन्तहरू सबलाई मेरो दसैँ विजय दशमीको शुभकामना छ। त्यो आफ्नो छोरीको माया लाग्छ, त्यसै गरी बुहारीहरूलाई माया गरिदिनुहोस्। बुहारीहरूलाई माया गरेपछि आफूले पनि त्यो बुहारीसित माया पाइन्छ, रुँदै हिँड्न पर्दैन। म त्यही भन्न चाहन्छु। अनि मलाई सब समान देखेपछि म त्यहीमा खुसी छु।
हजुरलाई अन्तिममा
अन्तिममा चाहिँ सबैलाई धेरै धेरै धन्यवाद छ। विजया दशमीको शुभकामना अग्रिम भन्न चाहन्छु। त्यही नै हो सर।
है।
हजुर, सबैले माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। अनि
हुन्छ, तपाईँहरूको परिवार यस्तै मिलिराखोस्, खुसी लाग्यो। हुन्छ, छुट्टिन्छौँ, नमस्कार।
ल नमस्कार
सर।
नमस्कार।
नमस्कार।